गरी नेपाली रङ्गमञ्च, चलचित्र, टेली चलचित्रको माध्यमबाट देखाउनु भएको अदम्य साहस, लगाव, सृजनात्मकता र निरन्तरता नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताका लागि निकै ठुलो ऊर्जा रहिआएको हाम्रो गहिरो विश्वास छ। समग्र कला क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। त्यसैगरी अर्को सम्मानका लागि म यो स्टेजमा हार्दिक स्वागत गर्दछु वरिष्ठ अभिनेत्री श्री गौरी मल्लज्यू। नेपाली पारिवारिक चलचित्र सन्तान 2044बाट अभिनय यात्रा प्रारम्भ गरी अभिनयका माध्यमबाट नेपाली चलचित्र सभ्यता र संस्कृतिका क्षेत्रमा यहाँले पुर्याउनु भएको अतुलनीय र गुरुत्वपूर्ण योगदानप्रति हामी कृतज्ञ। व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। अतुलनीय र गुरुत्वपूर्ण योगदानप्रति हामी कृतज्ञ छौँ। समानताको सन्देश नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताको लागि निकै ठुलो ऊर्जा रहिआएको हाम्रो गहिरो विश्वास छ। समग्र चलचित्र क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। क्षेत्रमा निकै महत्त्वपूर्ण योगदान पुगेको छ। नेपाली चलचित्र क्षेत्रमा सर्वाधिक सफल महिला निर्देशकको रूपमा समेत स्थापित हुनुभई समाजमा सकारात्मक सन्देश प्रवाहमा यहाँले खेल्नु भएको भूमिका सदा प्रशंसनीय छ। मुख्यतः सामाजिक विकृति विरुद्ध हास्य विधा मार्फत चलचित्र र सामाजिक रूपान्तरणमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। निकै ठुलो ऊर्जा र प्रेरणा मिलेको छ। मौलिक अभिनय र नवीन प्रस्तुति मार्फत समग्र नेपाली कला, संस्कृति र चलचित्र क्षेत्रमा गर्नुभएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। सामाजिक न्यायका पक्षमा चलचित्र अभिनय, निर्माण एवं निर्देशनका माध्यमबाट यहाँले पुर्याउनु भएको गुरुत्वपूर्ण योगदानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोहसँग सङ्घर्ष गर्दै कला र साधनाका क्षेत्रमा यहाँले देखाउनु भएको अदम्य साहस, निरन्तरता एवं विद्रोह क्षेत्र नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताका लागि निकै ठुलो ऊर्जा रहँदै आएको छ। समग्र कला क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यो अन्तिम सम्मान अहिलेकी एकदमै चर्चित अभिनेत्री हुनुहुन्छ, सबैकी प्यारी श्री स्वस्तिमा खड्काज्यू। आत्मक ऊर्जा थपेको छ। यहाँले जीवन्त अभिनय गर्नुभई स्वदेश तथा विदेशबाट समेत पुरस्कृत हुनुभएकोमा बधाई ज्ञापन गर्दछौँ। बदलिदो समाज र मनोविज्ञानको बहावलाई आत्मसात गर्दै अभिनयमा देखिएको यहाँको परिपक्वता र मौलिकता सफलताका लागि महत्त्वपूर्ण आधार स्तम्भ हो। समग्र चलचित्र क्षेत्र र युवा पुस्तामा हासिल गर्नुभएको विशिष्ट स्थानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। हार्दिक धन्यवाद। जोरदार ताली नौ देवीका लागि। कुष्माण्ड, कात्यायनी, महागौरी, कालरात्रि, स्कन्दपुत्री सबैजना हुनुहुन्छ यहाँ। जोरदार ताली एकपटक। सबैमा सबै गुण छ, सबैलाई मैले यो उपनाम दिएँ।
हामीले पाएर के गर्न सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण हो। यो जुन नवदुर्गा सम्मान पाएका छौँ, जुन शक्ति हामी वर्षौँदेखि यो शक्तिको पूजा गरिरहेका छौँ, तर यो शक्ति चाहिँ जो असहाय, जो अन्यायमा परेका छन् ती छोरीहरू, त्यो बहिनीहरू, त्यो आमाहरूका लागि चाहिँ यो कतिको उपयुक्त छ भन्ने कुरा मेरो लागि महत्त्वपूर्ण हुन्छ। म शक्तिशाली अथवा चाहिँ म त्यो दुर्गाको हिसाबमा वटेभर जुन प्रकारले सम्मानित भएँ, त्यसको लागि म आयोजकप्रति एकदमै गर्व, मतलब कृतज्ञ छु। तथापि मेरो कन्सर्न चाहिँ कहाँ रहन्छ भने यो देशमा सदियौँदेखि शक्तिका लागि हामी पूजा गर्छौँ, उपासना मतलब हुन्छ नि, व्रत बस्छौँ, यो गर्छौँ, तर कहाँ हाम्रा दिदीबहिनीले न्याय पाएका छन्? कतिको शक्तिशाली भएका छन् यो देशमा? कतिको छोरी भएर बाँच्न सहज छ यो देशमा? छोरी भएर जुन शक्ति प्रदर्शन हुनुपर्ने हो त्यो शक्ति कहाँ सञ्चय भइरहेको छ, कहाँ खपत भइरहेको छ भन्ने कुरा मेरो लागि महत्त्वपूर्ण कुरा हो। त्यसकारण यो सम्मान मेरो लागि भन्दा पनि म आम नेपाली दिदीबहिनी जो चाहिँ असमानतामा बाँच्नुहुन्छ, जो चाहिँ अन्यायमा बाँच्नुहुन्छ, उहाँहरूका लागि चाहिँ म लड्ने मेरो उद्देश्य भएका कारणले चाहिँ मेरो कन्सर्न चाहिँ त्यहाँ रहन्छ। म एक्लै सम्मान पाएर या एक्लै शक्तिशाली भएर केही हुनेवाला चाहिँ छैन।